नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम तातो बहसमा। कार्यक्रम तातो बहसका साथमा म नवराज पनेरू उपस्थित भएको छु। दिनेश एफएम 93.8 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण श्रोता, त्यसैगरी dineshfm.com.np मार्फत अनलाइन मार्फत हामीलाई विश्वभर संसारभर सुनिरहनुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम तातो बहसमा मैले स्वागत गर्न चाहे। कार्यक्रम तातो बहसमा हामी समसामयिक विषयमा चर्चा परिचर्चा गर्ने गरेका छौँ। आज फुलपातीको दिन, आज एकदमै भव्यताका साथ दशैंको विशेष दिनहरू आजदेखि नै सुरुवात हुन्छ र आज भव्यताका साथ फुलपाती भित्राइँदै गरिएको छ र सबै दशैं मनाउनको लागि अब कर्मथलो छोडेर आफ्नो जन्मथलो या जन्मभूमि फर्किने क्रम पनि बढ्दै गएको छ। र यो दशैंको बीचमा हामी खास गरी अन्य विभिन्न विषयहरू, समसामयिक विषयहरूसँगै अन्य कुराहरू, कलाकारहरूसँगका कुराकानीहरूलाई पनि हामी तातो बहसमा निरन्तरता दिनेछौँ। आज पनि हामीले खास गरी सुदूरपश्चिम का देउडा कलाकारहरू, उहाँहरूको विगतमा दशैं कस्तो हुन्थ्यो, दशैंका बेला उहाँहरूका अनुभवहरूलाई समेट्ने प्रयास गर्नेछौँ। आज पनि कार्यक्रममा हामीले एकजना वरिष्ठ देउडा गायक, तपाईँले धेरैले चिन्नुहुन्छ, उहाँका धेरै गीतहरू तपाईँले राम्रोसँग सुन्नु भएको छ र उहाँको स्वरले पनि तपाईँले मजाले चिन्नुहुन्छ। उहाँलाई मैले कुराकानी तातो बहसमा जोड्न चाहेको छु। वरिष्ठ देउडा गायक अहिले भोजराज भट्ट हामीसँग जोडिनु भएको छ। मैले कार्यक्रममा उहाँलाई स्वागत गरेँ। भोजराज भट्टजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
शुभकामना पनि छ यहाँलाई दशैंको। अब दशैंको विशेष दिन पनि आजदेखि सुरु भएको छ। यहाँलाई हाम्रो दिनेश एफएमको तर्फबाट, दिनेश खबरको तर्फबाट दशैंको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
दिनेश एफएमको परिवार लगायत सम्पूर्ण मेरा आदरणीय श्रोताहरूलाई पनि मेरो चाहिँ तर्फबाट पनि दशैंको, बडा दशैंको शुभकामना छ।
सुरुवातमा मैले खास गरी यहाँले गीत गाउन सुरु गर्दा गर्दाखेरि त्यति बेलाको माहौलमा यो दशैं आउँदाखेरि कस्तो उमङ्ग हुन्थ्यो, तपाईँ पनि सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्नुहुन्छ, कस्तो दशैं थियो त्यति बेलाको र अहिले चाहिँ कस्तो दशैं भएको छ?
यो बडा मजाको कुरा। हामी सानो हुने बेला भनौँ न, धेरै वर्ष पहिले अब पहाडतिर दशैं आउने बेला हाम्रो त्यहाँ के हुन्थ्यो भने रामलीला हुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो। 8-9 दिनसम्म एउटा नाटक स्टेज प्रोग्राम जस्तै नाटक हुन्थ्यो, रामलीला हुन्थ्यो। अनि त्यसपछि त्यो रामलीलामा केटाकेटीहरू साह्रै रमाइलो हुन्थ्यो। हामी आफ्नो आफ्नो मतलब चाहिँ एउटा पार्ट लिन्थ्यौँ अथवा त्यहाँ इन्भल्भ हुन्थ्यौँ त्यसमा, नाचगान हुन्थ्यो, रमाइलो हुन्थ्यो, एकदमै रमाइलो। अहिले पनि रमाइलो हुन्छ, तर त्यो पहिलाको रमाइलो र अहिलेमा अलिक फरक छ। पहिला चाहिँ अब त्यो रामलीला भन्ने त अहिले छुटिसक्यो करिब करिब। अब यो अहिलेका प्रविधिहरूले गर्दाखेरि अब टिभी सिभी छ होइन, अब रामलीला त अक्सर मैले कहिले काहीँ इन्डिया मात्रै सुन्छु हुने रहेछ। नेपालमा त पहिला त यति रमाइलो हुन्थ्यो कि आहा, त्यो गाउँघरतिर धेरै जसो ठाउँमा चाहिँ टाढा टाढाबाट रामलीला हेर्न भनेर आउँथे। दसैँ ताका यति रमाइलो हुन्थ्यो, साह्रै इष्टमित्र सबै ग्यादरिङ हुन्थ्यो, साह्रै रमाइलो हुन्थ्यो।
अनि कलाकार गायकहरूको, देउडा कलाकारहरूको दशैं चाहिँ कतिको फेरियो यो समयअनुसार यहाँको विचारमा?
होइन, दसैँ उस्तो उस्तै हो, तर कहिलेकाहीँ अब यो स्टेज प्रोग्रामहरू हुन्छ, अब त्यो स्टेज प्रोग्राममा जानुपर्छ।
हजुर।
खासै केही फरक छैन, अन्य साधारण मान्छे र कलाकारहरूको उस्तै दसैँ हो मनाए। आजभोलि अलि व्यस्तता के छ भने कतिपय साथीहरू चाहिँ यो दसैँ ताका चाहिँ कार्यक्रममा इन्भल्भ हुन्छन्, बाहिर बाहिर बोलाउँछन्, त्यसो भए।
यो खास गरी अलिकति देउडा सङ्गीतको कुरा गर्ने हो र दशैंको कुरालाई जोड्ने हो भने धेरै देउडा कलाकारहरूले दशैंको समय, चाडपर्वको समयलाई आफ्नो गीत बजारमा ल्याउने समयका रूपमा पनि लिँदै आएका थिए। त्यो क्रम कस्तो देख्नु भएको छ यहाँले अहिले चाहिँ?
यो अहिले त अझ कम छ। पहिला जतिखेर यो एल्बमहरू आउँथे त्यतिखेर धेरै हुन्थ्यो। अहिले पनि अब के हुन्छ भने मान्छेहरू चाहिँ रमाइलो मुडमा हुन्छन्, एउटा मनोरञ्जनको मुडमा हुन्छन्, सबै गाउँघरतिर आउँछन्, उनीहरूको परिवेशलाई समेटेर सबैले सुन्ने माहौल हुन्छ, साङ्गीतिक माहौल हुनाले कतिपय मानिसहरूले चाहिँ यो दसैँको बारेमा धेरै श्रोताहरूले चाहिँ मन पराएका कुराहरू, किन दसैँ सम्बन्धित कुराहरू, जनजीवनका कुराहरू समेटेर बनाएका हुन्छन्, यो राम्रै हो।
खास गरी देउडा सङ्गीतको कुरा गर्ने हो भने पछिल्लो समय नयाँ युवा पुस्ताहरूले पनि यो देउडा सङ्गीतलाई अगाडि बढाइरहेको देखिन्छ। तपाईँहरू धेरै जस्तो तपाईँसँगका कलाकारहरू, देउडा कलाकारहरू अहिले चाहिँ अलिकति कम सक्रिय भएको जस्तो देखिन्छ। यो पुरानो पुस्ता र नयाँ पुस्तामा अलिकति ग्याप देखिन्न?
ग्याप त देखिँदैन, तर कुरो के हो भने अब हामीले गर्ने कुराहरू हामी पनि गरिरहेको छौँ आफ्नो पक्षबाट, र नयाँ पुस्ताहरू उनीहरूलाई जागर हुन्छ, जोस हुन्छ, उनीहरूले चाहिँ नयाँ नयाँ कुराहरू गर्न चाहेको हुन्छ, बढी इन्भल्भमेन्ट उनीहरूको छ भन्ने कुरा मलाई पनि थाहा छ। यो राम्रो पक्ष पनि हो। र अब हाम्रो पक्षमा ग्याप चाहिँ त्यति छैन। र हामीले के गर्छौँ भने नयाँ पुराना कुराहरूलाई, पुराना गीतहरू अथवा के अरे पुराना भाकाहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूतिर हाम्रो सोच हुन्छ। प्रायः जसो अब अहिले क्यासेटको जमाना छैन, त्यस कारणले अलिक कम छ, पक्कै हो। र नयाँहरूको जुन अहिलेको चाहिँ एउटा इनिसिएटिभ बढी लिइरहेको छ त्यो मलाई खुसी पनि लागिरहेको छ। नयाँ कुराहरू आउँछ, श्रोताहरूलाई नयाँ स्वाद उहाँहरूले पर्खिराख्नु भएको छ। मलाई एकदमै उहाँहरूप्रति चाहिँ सहानुभूति पनि छ, खुसी पनि छ।
तपाईँले क्यासेटको कुरा जोडिहाल्नुभयो। त्यति बेला तपाईँहरू गीत गाउँदै गर्दा, बजारमा ल्याउँदै गर्दाखेरि त्यति बेला क्यासेटको प्रचलन पनि व्यापक थियो। यो दसैँको समयमा धेरैजसो जो कामका लागि भारत लगायतका विदेशमा जानेहरू पनि फर्किने समय थियो। त्यो बेला कस्तो रौनक हुन्थ्यो? तपाईँहरूका गीत बजाउँदै घर फर्किने माहौल कस्तो चाहिँ हुन्थ्यो? त्यति बेलाको अलिकति सम्झना गरौँ न।
आहा, त्यो बेलाको सम्झना के गर्नुहुन्छ, रमाइलो सम्झ्यो भने त मान्छे प्रत्येक के अरे लाहुरेका हात हातमा चाहिँ नि टेप रिकर्ड भन्थे, क्यासेट प्लेयर हुन्थ्यो होइन। मजाले घरमा चाहिँ उनीहरूलाई सारा दुःख, सालभर चाहिँ बिताएका दुःखहरू, पीडाहरू, आउने चाहिँ मिलनका क्षणहरूको स्मरण गर्दै यति रमाइलो हुन्थ्यो। जुनसुकै ठाउँमा पनि तपाईँको रोडमा, बसहरूमा प्रायः जसो चाहिँ ती गीतहरू भनिदिन्थे। लाहुरेहरू साह्रै चाहिँ एकदमै रमाइलो गरेर आफ्नो घर फर्किन्थे। हामीलाई पनि एकदमै प्रोत्साहन हुन्थ्यो, हामीलाई हौसला हुन्थ्यो, कलाकारहरूलाई पनि साह्रै उनीहरूले माया गर्थे। अब हुन त अहिले पनि माया गरिरहेछन्, त्यस्तो कुरो होइन, तर चाहिँ ती बेला त छुट्टै किसिमको आनन्द हुन्थ्यो। हेर्नुहोस्, त्यसलाई चाहिँ अब शब्दमा कसरी बयान गर्ने। अब अहिले के हुन्छ, दसैँ आयो, मान्छेहरू अब आफ्नो आफ्नो घर जान्छन्, मिलन त हुन्छ सबै कुराहरू। अब युट्युब नहुनेहरू छन्, पहाडतिर चाहिँ अब क्यासेट प्लेयरको जमाना गइसक्यो, अब मोबाइलमा चाहिँ धेरै जसो गीतहरू हुन्छन्। र पहिलेको र अहिलेकोमा त्यो छुट्टै किसिमको एउटा आनन्द छ कि जसरी हामी सानोमा एउटा चप्पल लगाएर जात्रा हेर्न जाँदा, बिहामा जाँदा एउटा कट्टु लगाएर, त्यतिखेर लुगाको मतलब हुन्थेन, त्यो छुट्टै आनन्द महसुस गर्थ्यौँ हामी। त्यो बिहेमा चाहिँ एउटा मासु हुन्थ्यो, के अरे मासु काटिन्थ्यो, पातमा मासु हालेर खान्थ्यौँ, त्यो छुट्टै आनन्द। त्यति आनन्द अहिले मजाको चाहिँ थालमा राखेर मसला ससला हालेर खाएको भन्दा पनि त्यो आनन्द छुट्टै आनन्द थियो। त्यस्तै प्रकारको साङ्गीतिक आनन्द पनि त्यति बेलाको त एकदमै छुट्टै थियो।
खास गरी तपाईँले भन्नुभएकै त्यो माहौल फेरिनमा एउटातिर प्रविधिको विकास हो या तपाईँहरूले जुन क्वालिटीका गीतहरू ल्याउनुहुन्थ्यो त्यो क्वालिटीका गीतहरू अहिलेको नयाँ पुस्ताले ल्याउन नसक्नु हो, के चाहिँ लाग्छ यहाँलाई?
त्यो एउटा त प्रविधिको विकास हो, पक्कै हो होइन। अर्को कुरो के हो भने अब त्यो सधैँ 101 भन्ने गीतहरू चाहिँ नि अलि के हुन्छ कि जुन पहिलो टेस्ट हुन्छ, त्यो इकोनोमिक्सको नियम लागू गरे जस्तै सुरुमा जो टेस्ट आउँछ नि त्यो 100% आउँछ, त्यसपछि 90, 80, 70 हुँदै घटेर जान्छ। त्यस्तै अहिले तपाईँ इन्डियामा हेर्नुहोस्, हाम्रो चाहिँ छिमेकी मुलुकमा सुरुका गीतहरूमा कति टेस्ट हुन्थ्यो, मान्छे रुन्थे। अब ती टेस्टहरू अहिले त्यत्रो चाहिँ सङ्गीतको चाहिँ सागर भएको ठाउँमा पनि अहिले त्यो अवस्था छ। अब नेपालमा पनि हाम्रा पुराना गीतहरू चाहिँ नातिकाजीले गाएका गीतहरू त्यस्तो अहिले आउन गाह्रो छ। त्यो छुट्टै किसिमको एउटा नौलो टेस्ट थियो। हामीले गाएका ती गीतहरू अहिले आउन एकदमै अब त्यो खतौल्नुपर्छ, अझै नआउने कुरो होइन, त्यसमा अझै हामी मेहनत गर्दैछौँ। र अहिले त्यो जुन पहिलाको जो फ्लेभर छ त्यो चाहिँ फ्लेभर अलिकता लोप भए जस्तो लागेको मलाई। अहिले नयाँ फ्लेभर आयो, किनभने यो पाश्चात्य मुलुकको अलिकता चाहिँ प्रभाव पनि हो, प्रविधिको विकास पनि हो, अनि मान्छेको अलि सुन्ने इन्ट्रेस्ट पनि हो। त्यस कारणले हरेक कुराहरू समय चेन्जेबल हुन्छ, सबै कुराहरू परिस्थिति चेन्ज हुन्छ, पिँढी चेन्ज भयो, सुन्ने मान्छे चेन्ज भए, बनाउने मान्छे चेन्ज भए, समाज चेन्ज भयो। यहाँ कति कुराहरू के छ भने हाम्रो भाषा नै अब कतिजना काठमाडौँतिर आएर भाषा बोल्नै गाह्रो मानिरहेका छन्, उनीहरूले आफ्नो भाषालाई अगाडि बढाउनु, आफ्नो सङ्गीतलाई अगाडि बढाउनुको सट्टा अन्य नेपाली अब राष्ट्रिय भाषामै बढी जोड दिइरहेको अवस्था हो। त्यस कारणले अहिले कति कुराहरू जस्तै हाम्रो सुसु भन्ने एउटा गीत छ होइन, त्यो कति एउटा इतिहास बोकेको ऐतिहासिक गीत हो, कति रमाइलो, त्यसले चाहिँ कति ब्याकग्राउन्ड देखाउँछ। अब यो सुसु भन्ने कहाँनिर हामीले गायौँ भने मान्छे हाँस्छन्। अब यो किनभने यो पिँढीहरू चेन्ज भयो, समय चेन्ज भयो, सबै कुराहरू चेन्ज भयो, प्रचार प्रसार भएन, कति कुराहरू त्यसले गर्दाखेरि पनि अब यो फरक भएको हो।
यो कारणमा कता कता यो जसरी तपाईँहरू जस्तो जो देउडाको जग बसाएका कलाकारहरू पनि अलिकति ओझेल या कम सक्रिय अनुभव, त्यसपछि नयाँ पुस्ताले आफ्नो खाले आफ्नो तरिकाले गीतहरू ल्याउन थाल्यो। यो दुई पुस्ता बीचको मैले अघि पनि जोडेँ यो कुरा, पुस्तान्तरणमा अलिकति समस्या आउँदाखेरि पनि कतै देउडाका मौलिक भाकाहरू, देउडाका मौलिक गीतहरू आउने क्रम घटेको त होइन?
घटेको त पक्कै हो। हामी चाहिँ ओझेलमा परेको भन्ने कुराहरू म मान्दैन हेर्नुहोस् है, किनभने हाम्रो एउटा त के छ भने बजार सानो छ। तपाईँलाई थाहा होला सुदूरपश्चिममा मैले क्यासेटबाट मैले कुनै उयो गर्न सकिनँ, किन म त्यसैमा निर्भर बसेको भए सम्भवतः म एकदमै आर्थिक रूपले एकदम विपन्न हुन्थेँ। मैले आफ्नो केटीकेटी पढाउन, खान बस्न, यताउति गर्नलाई मैले चाहिँ केही अब म अक्सर चाहिँ यो सङ्गीत लाइनमै छु, तर त्यसको बावजुद पनि अन्य कुराहरू गर्नुपर्ने बाध्यता छ। त्यस कारणले कहिलेकाहीँ समय दिन पनि नसकिन्छ। अब ठाउँ ठाउँ गएर कलेक्सन गर्ने, अनि कलेक्सन गरिसकेपछि त्यसलाई चाहिँ सुनाउने, हरेक चाहिँ जिल्लामा जाने, त्यहाँको चाहिँ संस्कृति अलिकता त्यहाँ रिसर्च गरेर त्यहाँ कुन भाका कस्तो पुरानो भाका कस्तो मान्छेले मन पराउँछन्, विभिन्न कुरा त्यसैमा लाग्यो भने अवश्य नै अझ पनि निकाल्न सकिन्छ। अब यहाँ के छ भनेपछि पुराना साथीहरूले पनि त्यो नगरेको अवस्था मैले देख्छु, म स्वयं आफैले पनि समय दिन नसकेको अवस्था हो। र मलाई के लाग्छ भने म अझै पनि म यो एउटा श्रोतालाई भन्न चाहन्छु कि म ठेट भाका जो सुदूरपश्चिमको एउटा समसामयिक घटनामा आधारित र त्यहाँको वस्तुस्थितिलाई देखाउने, सुदूरपश्चिमलाई झल्काउने र त्यहाँको लोक संस्कृतिलाई उजागर गर्ने खालको म भाका र गीतहरू अझै म प्रयास गर्छु। र पक्कै यो वर्षभित्र नै, अब यति बेलै भन्दैन, म एकदमै त्यो प्रयासमा छु अहिले। अब यहाँहरूको शुभेच्छा, सबै श्रोताहरूको माया त मैले पाइराखेकै अवस्था हो। त्यस कारणले म अवश्य नै यो ल्याउने छु र म आफ्नै संस्कृति, मेरो लोक संस्कृति, म जन्मेको ठाउँ, म हुर्केको ठाउँ र मेरो आफ्नो भाषा, यसलाई मैले कसरी अगाडि बढाउनुपर्छ भन्ने एकदमै मूलधारका साथ म चाहिँ त्यही मनस्थितिमा छु। र अझै पनि म सुदूरपश्चिमकै गीतलाई अगाडि बढाउने जमर्को गरिरहेको छु, म कोसिस गरिरहेको छु। यहाँहरूलाई यो एकदम निर्भीक रूपले भन्न चाहन्छु कि म अवश्य नै त्यही गीतलाई म चाहिँ अगाडि बढाएर राष्ट्रिय स्तरमा चिनाउने मेरो चाहिँ ठुलो धोको छ। अब अहिले बिस्तारै बिस्तारै यो देउडाको चाहिँ माहौल बन्दैछ र राष्ट्रिय स्तरमा चाहिँ देउडालाई अलि गहकिलो हिसाबले मान्छेले हेर्ने यो चाहिँ सुरुवात भइसकेको छ। अहिले हाम्रो गीतहरू तपाईँको झापासम्म अथवा काठमाडौँमा एकदमै देउडा भनेपछि अब फिल्महरूमा पनि अहिले देउडा आउन थाले, त्यसको मतलब के हो, लोकप्रियता बढ्दैछ। यो हामीहरूले चाहिँ यसलाई चाहिँ अझै विस्तार गर्न सक्यौँ भने मलाई लाग्छ अबका दिनहरू देउडामय हुनेछ नेपाल। र नेपालमा देउडाले यस्तो मार्केट लिनेछ, मलाई विश्वास छ, एकदमै आत्मविश्वास छ। किनभने अहिले म जानेर देउडा गाउँछु, मान्छे सबै आहा भन्छन्। लोकगीतहरू कहिँ आइसके आधुनिक गीत, त्यसमा चाहिँ अब मान्छेले नयाँ टेस्ट भनेको अब देउडाको टेस्ट हो। र देउडाको गहिराइमा कोही जान्छ भने त्यहाँ उसले चाहिँ देउडालाई पक्कै नै प्रशंसा गर्छ।
तपाईँले भने जस्तै नेपाली चलचित्रमा पनि देउडाले स्थान पाउन थाल्यो। त्यसैपछि जो सुदूर र मध्यपश्चिममा मात्र सीमित रहेको देउडा अहिले पूर्वका केही भागहरूमा पनि बज्न थाल्यो। तर ती बज्ने गीतहरू, ती देउडा गीतहरू साँच्चीकै मौलिकता बोकेका गीत छन् त ती नेपाली चलचित्रमा आउने गीतहरू?
छैनन्, बिल्कुलै छैनन्। मलाई यो छक्का पन्जामा गाएका गीतहरू मैले अब कमेन्ट के गरौँ, अब यो मिडिया मार्फत भन्दैछु, भाषालाई अपभ्रंश गरेर त्यो देउडा एउटा त के भयो कि देउडा भन्ने शब्द त आयो त्यहाँ, यो पश्चिमको गीत हो, देउडा गीत हो भन्ने कुरो आयो, त्यो नै एउटा ठुलो कुरो छ। तर यथार्थमा भन्ने हो भने मौलिकता बोकेको होइन त्यो, न त्यहाँको भाषा हो न त्यो भाषा हो। कहिलेकाहीँ के छ भने देउडाको महत्त्व नबुझेका मान्छेहरूले त्यो गरे आउनुपर्छ। देउडा भनेको खास देउडीय जो मान्छे छ, जो लोक संस्कृतिमा जसले कैयौँ साल बिताएको तिनीहरूलाई सल्लाह गरेर यो भाका हो कि होइन, यो भाषा हो कि होइन त्यो भन्नु पर्थ्यो। तर तिनीहरूले आफ्नो एउटा व्यावसायिक हिसाबले फिल्म चलाउनलाई, किनभने अहिले देउडाको माहौल छ र त्यो हिसाबले अलिकति व्यावसायिक हिसाबले राखेको अवस्था हो। र पक्कै नै त्यो चाहिँ त्यसमा मौलिकता मैले देखेको थिएन। म यो भन्नुपर्दा कुनै किसिमको नहिचकिचाएर भन्छु, त्यसको लागि चाहिँ सरसल्लाह चाहिन्छ। अब त्यो सङ्गीतकारले जे गर्यो त्यो राम्रो हुन्छ भन्ने कुरो पनि हुँदैन। त्यसमा मैले अब त्यो भाषा नै त्यति मिलेको छैन। हेर्नु, कमरा हाम्रा भन्ने अब त्यो के हुन्छ भने कहिलेकाहीँ चाहिँ रोमान्टिक मान्छे अलिकता चाहिँ नि हास्यास्पद भए पनि हेर्ने हुन्छ। अब देउडाको खास मूल मन्त्र, देउडाका भाकाहरू, देउडाको रहस्य, देउडाका शब्दहरू, देउडाको इतिहास, देउडाले के भन्न खोजेको छ त्यसलाई चाहिँ नि खास राख्न सक्यो भने अनि सबै मान्छेले मन पराउँछ। कुरो त्यसो हो।
खास गरी जुन यहाँले पनि कुरा जोड्नुभयो, यो देउडाको विस्तार भइरहेको छ एक किसिमले, नेपाली चलचित्रमा पनि समेटियो, त्यसपछि अलिकति ऱ्याप पप शैलीमा पनि देउडा नाम दिएर गीतहरू आए। यसलाई राम्रो भन्ने, देउडाको प्रचारमा यसले पनि योगदान गरेछ भन्ने या यो नै गलत हो भनेर हामीले जाने के चाहिँ हो?
हामीले सङ्गीतलाई गलत भन्नु मिल्दैन। हेर्नु, ऱ्याप भन्ने आफ्नो ठाउँमा छ, देउडा ऱ्याप हुन सक्दैन। देउडा देउडा नै हो। सुदूरपश्चिमको भाषा सुदूरपश्चिमकै भाषा हो र हाम्रो चाहिँ जुन संस्कृति छ त्यसलाई न तोड्ने हो न मोड्ने हो, त्यो संस्कृतिलाई यथार्थमा देखाइदिने हो, तब मान्छेमा आनन्द हुन्छ। तर कुरो के छ कि जहाँसम्म गीत सङ्गीतको कुरो छ, ऱ्याप भन्ने अहिलेको यङ पिँढीलाई चाहिँ नै अलिकता मनपर्ने सङ्गीत हो, जसमा चाहिँ मान्छे अलिकता स्टेजमा पनि रमाउँछन्। त्यसमा चाहिँ त्यसलाई गलत भन्न मिल्दैन। त्यो एउटा समयको माग हुन्छ, त्यो समयको मागसँगै उनीहरूले केही साङ्गीतिक हिसाबको प्रस्तुति दिया हुन्छ। त्यसलाई चाहिँ त्यसले मेसेज, अब जुन गीतले गलत मेसेज दिन्छ त्यो गलत भन्न मिल्छ, तर शब्दहरू र त्यसका भाकाहरू मन पराउने मान्छे पनि छन् र त्यस कारणले त्यसलाई गलत भन्न मिल्दैन। अब हाम्रो चाहिँ अब विभिन्न किसिमका मोडलहरू छन् गीतहरूमा पनि, कुनै चाहिँ थलिया छन्, कुनै हुड्केली छन्, कुनै फाग छन्, कुनै बसेर गाउने दुई चार आइमाईले गाउने फागहरू छन्, कुनै सगुनहरू छन्। अब त्यो सगुनमा चाहिँ कुनै किसिमको रिदम लाग्दैन, कसैमा चाहिँ थलियाहरूमा छिटो छिटो एकदम धेरै रिदम लाग्छ, मान्छे नाच्छन्। अब त्यो सगुन चाहिँ एकदमै मान्छे रिदम लाग्दैन, बसेर गाउने उनीहरू गलत हो भन्न पनि मिलेन। त्यो एउटा संस्कृति हो, संस्कार हो। त्यस कारणले चाहिँ हरेक विधाको चाहिँ आफ्नो आफ्नो एउटा श्रोता हुन्छ, आफ्नो आफ्नो पक्ष हुन्छ। त्यस कारण गलत भन्न मिल्दैन। संस्कृतिलाई त्यसले कुनै नराम्रो पनि गर्दैन। हाम्रा गीतहरू त्यो आउने बित्तिकै लोप हुने कुरो पनि छैन। हाम्रा, म भन्छु मेरो गीत अब बम्बई जाने रेलगाडीका पहिया गुड्न लाग्यो भन्ने तपाईँले 46 सालमा सुन्नुभयो होला। अहिलेसम्म म अस्ति भर्खर विदेश गएर आएँ, त्यहाँ पनि त्यो गीतको डिमान्ड त्यत्तिकै थियो। अनि अर्को स्टेजमा जाँदाखेरि पनि त्यो डिमान्ड त्यत्तिकै हुन्छ। गीत मर्ने कुरो होइन, कुनै अन्य गीत आयो भने त्यसले त्यो मार्दैन कि, त्यसको महत्त्व रहिरहन्छ, अर्कोको महत्त्व आफ्नै किसिमको हुन्छ। कुरो त्यो हो।
अब जाँदा जाँदै यहाँलाई फेरि पनि दशैंको शुभकामना दिँदै धेरै श्रोताले यहाँलाई सुनिराख्नु भएको छ होला, एउटा कुनै गीत र त्यसपछि यहाँका श्रोताहरू जो रेडियो सुनिराख्नु भएको छ उहाँलाई तपाईँको शुभकामना सन्देश के छ, त्यसपछि हामी यहाँसँगको कुराकानी टुङ्ग्याउँछौँ।
मलाई सुनिराख्नुहुने सम्पूर्ण मेरा आदरणीय श्रोताहरू, सुदूरपश्चिमभन्दा बाहिरका देश विदेशमा रहेका सम्पूर्णलाई मेरो हार्दिक शुभकामना यो दशैंको लागि। र म छिट्टै अब अर्को गीतहरू, हाम्रै सुदूरपश्चिमको गीतहरू ल्याउने बाचाका साथ यहाँहरू सम्पूर्णलाई म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, भोजराज भट्टजी हुनुहुन्छ, उहाँ वरिष्ठ देउडा गायक। उहाँसँग हामीले खास गरी विगतमा झन्डै 20-25 वर्ष अगाडि देउडा कलाकारहरूले दशैं मनाउँदाखेरिको पल कस्तो थियो र अहिले चाहिँ कतिको फरक भएको छ र देउडाका समसामयिक विषयहरूका विषयमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। हामी यो चर्चा परिचर्चालाई फेरि पनि निरन्तरता दिनेछौँ, तर एकैछिन व्यापारिक विश्रामको पालो भएको छ। त्यसपछि हामी कार्यक्रम तातो बहसको बाँकी अंश लिएर आउनेछौँ। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम तातो बहसमा। कार्यक्रम तातो बहसमा आज हामी खास गरी दशैं विशेष बनाउन खोजिरहेका छौँ। दशैंमा यहाँका देउडा कलाकारहरूको विगतको दशैं र अहिलेको दशैंमा के परिवर्तन भएको छ र देउडाका समसामयिक विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। र यसै क्रममा देउडा गायक हुनुहुन्छ, यसै गरी लोक तथा दोहोरी गीत प्रतिष्ठानका प्रदेशका संयोजक पनि हुनुहुन्छ सुरत राउत डोटेली कान्छासँग हामी यो विषयमा बाँकी चर्चा गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले। सुरतजी, स्वागत छ यहाँलाई कार्यक्रम तातो बहसमा।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
खास गरी मैले तपाईँले देउडा सङ्गीतको सुरुवात गर्दाखेरि देउडा सङ्गीतमा यात्रा तय गर्ने बेला त्यति बेलाको दशैं कलाकारको नजरमा हेर्दाखेरि र अहिले 2075 सालको दशैं मनाउँदै गर्दाखेरिको त्यो माहौलमा चाहिँ कतिको भिन्नता छ, कतिको फरक देख्नुभयो यहाँले?
पहिलाको र अहिलेको अब यो दशैंको भिन्नता त आकाश र पतालको भइसकेको छ होइन। पहिला अब वर्ष एक महिना पहिलादेखि नै दशैंको देउडा खेल्ने प्रचलन थियो, राति राति देउडा खेल्ने दशैंको पहाडमा त्यो प्रचलन थियो र विशेष गरी दशैंमा भोसो, चौलो नाचहरू, यी नाचहरू लगाउने, पिङहरू हाल्ने सबै प्रचलनहरू अहिले बिस्तारै अब सामान्य खालको एउटा चाहिँ पिङ हालेर एउटा दशैं मनाउने र दशैंमा विशेष गरी विकृति उन्मुखतिर विशेष गरी जुवा तासहरू बढी खेल्ने प्रचलन बढेको देखिन्छ। पहिला पहिला के थियो भने अब गाउँ गाउँमा एउटा जात्रा हुन्थ्यो होइन, कसको एउटा अलिकति पहिला चाहिँ अलिक थोरै के थियो भने बलि प्रथा अलि बढी थियो होइन, त्यो बिस्तारै ह्रास भएको छ अहिले चाहिँ। त्यो चाहिँ त्यस्तो चाहिँ रहेको थियो भनौँ।
यो कलाकारको नजरमा दशैं, मैले अघि पनि भोजराज भट्ट देउडा कलाकार गायकसँग कुराकानी गर्दाखेरि दशैंको बेला धेरैजसो जो मुगलान छिरेका छन् ती सुदूरपश्चिमेलीहरू फर्किने समय, त्यो बेला एउटा टेप रेकर्ड बोक्दै देउडा गीत बजाउँदै ठाडे भाका बजाउँदै घर फर्किने चलन अहिले चाहिँ यो समयमा आउँदाखेरि किन लोप भयो होला तपाईँको विचारमा?
यो प्रविधिको विकास हो हेर्नुहोस्। अब प्रविधिसँग अब हिजोको के थियो भने अब एउटा गाउँमा एउटा टेप हुन्थ्यो कसैको, त्यो टेप सुन्न गाउँभरिका मान्छे जम्मा भएर टेप सुन्ने, दिनभरिको थकान, काम गरेको थकान साँझ एउटा टेप बजाएर साँझ सबैजना जम्मा भएर टेप सुन्ने गर्दथे, गीतहरू सुन्थे, कलाकारले गाएका क्यासेटको एउटा सुन्थे होइन। अब पछिल्लो समय टेपको अलिक टेपहरू बढ्दै गयो, सबैले अब प्रवास गइसकेपछि प्रवासबाट आउँदाखेरि एउटा टेप लिएर आउने, एउटा बाकस लिएर आउने होइन, एउटा लाहुरे आउँदै गर्दा विशेष गरी बाकस बोकेर आएको टाढैबाट थाहा हुने, लाहुरे आएछ फलाना गाउँमा भनेर टाढैबाट बाटोमा जाने, एकजना भरिया बोकाएर जाने होइन। अब त्यो विशेष गरी टेपहरू बजाउँदै अब घरसम्म पुग्ने, एउटा लाहुरे आएको थाहा हुने, जानकारी हुने गाउँभरि त्यो खालको हुन्थ्यो। अब त्यति बेलाको प्रवृत्ति र अहिलेको प्रवृत्तिमा आकाश पताल फरक भइसक्यो। अब अहिले तपाईँको त्यो हरास भयो, विशेष गरी अब के भने टेपको जमाना रहेन, अब अहिले मोबाइलहरूको जमाना, इन्टरनेट कम्प्युटर ल्यापटपको जमाना आइसकेपछि त्यो हरास भइसकेपछि अहिले लाहुरबाट आउनेहरूले पनि विशेष गरी अब भनौँ यस्ता सामग्रीभन्दा मोबाइल बोकेर बढी आउन थाले। अब पहिला चाहिँ तपाईँको भारी बोकेर टन्न आउँथे, अहिले भारी बोक्न छोडिसके, किनभने अहिले घरनिरै सामग्रीहरू पाउँछ, घरनिरै कपडाहरू पाउँछ, दुई महँगो पाउँछ। अहिले चोरी चकारी विशेष गरी बाटोमा आउँदाखेरि भनौँ यात्राको क्रममा विशेष गरी मान्छे लुटिन थालेपछि पैसा पनि बैङ्कबाटै पठाउने गरेका छन् होइन। हिजो के थियो भने हुन्डी गरेर पैसा पठाउने चलन थियो, एउटा वहीँबाट पनि अब एउटा बाकसमा हुन्डी गरेर नेपाल पठाउने त्यसो थियो र आफूसँग बोकेर पनि पैसा लिएर आउँथे लाहुरबाट आउँदा। तर अहिले अब के भयो भने हिजोको र अहिलेको विशेष गरी प्रविधिको विकास भयो र त्यो सँगै मान्छेहरू हिँड्न थाले भयो।
त्यो माहौल फेरिनमा तपाईँले भने जस्तै प्रविधिको विकास एकातिर होला, तर जो तपाईँहरू जस्ता धेरै जस्तो देउडाको जग बसाएका कलाकारहरू को कम सक्रियताले पनि नयाँ पुस्ताले त्यो माहौल क्रिएट गर्न, त्यो माहौल बनाउन नसकेका हुन् कि?
अब त्यो हिजोको माहौललाई छ्याप्पै छोप्न नसकेको अवस्था त स्वतः मान्नुपर्छ यसलाई, किनभने हिजोको माहौल के थियो भने हिजो एक आपसमा एउटा भनौँ न सबैजना भेट हुने गर्ने वातावरण अहिले अब एकले अर्कासँग कसैको मतलब भनौँ त्यस्तो खालको चाहिँ नि ऊ छैन भनौँ न। आफ्नो आफ्नो काममा सबै आफ्नो आफ्नो काममा व्यस्त रहने र आफ्नो विशेष गरी मान्छे के भन्नु यसलाई के भन्छ भने अलिक स्वार्थीपना भयो कि मान्छेमा भन्ने पनि एकातिर हो कि। अब हिजोको अवस्था के हो भने हिजो ल भनौँ दुई तिन गाउँ परको मान्छे आउँदा पनि फेरि पनि उनीहरू अब बिचमा ल फलासन मान्छे आएछ, अलिक ठुलो अलिक आफूभन्दा अलिक पाएको मान्छे बुढो मान्छे अलिक आछन् बाहिरबाट आछन् भने भेट्न जाने भेटघाट हुने प्रचलन थियो। तर अहिले पछिल्लो समयमा एकले अर्काको पल्लो पल्लो घरको पनि भेटघाट त्यस्तो खालको हुँदैन भनौँ न। अब त्यो खालको एउटा चाहिँ वातावरण त्यो पनि रह्यो। विशेष गरी मान्छेहरूमा के भयो भने यो विशेष स्वार्थीपना नै भन्नुपर्छ यसलाई होइन, त्यो कारणले हो कि भन्ने मलाई कता कता फिल भएको हो कि। अब हिजोको भनौँ न विशेष गरी सद्भावको एउटा चाड, सद्भावको एउटा पर्व होइन, एउटा महत्त्वपूर्ण चाड जसले भनौँ न दसैँको बेला अरू बेला नभए पनि दसैँको बुढापाकाहरू अग्रजहरूबाट एउटा आशिष लिन मान्छे जहाँबाट पनि घर पुग्ने भएका कारणले पनि त्यति बेला अनि आफ्नो बुढापाकाहरू आफन्तजनहरूलाई भेट्ने गर्ने गर्दथे। र विशेष गरी पुराना पुस्ताका कलाकारहरू पहिलेको अब त्यति बेला कलाकारहरू सीमित मात्रामा थिए र पनि एउटा के थियो भने एउटा रौनक थियो भनौँ न। अब त्यति बेला विशेष गरी कलाकारहरूमा पनि कलाकारको नजरले हेर्नुपर्दाखेरि त्यसै गरी कलाकार आछन् आज भन्यो भने त्यो ठाउँमा जम्मै जम्मा भएर देउडा खेल्ने होइन, त्यो हुने प्रचलन हुन्थ्यो। अब अहिले के भयो भने एक त कलाकार भन्ने बित्तिकै अहिले त तपाईँको फेसबुकमा पनि कलाकार भइहाल्यो। अब त्यो कारणले पनि एउटा के हो भने कलाकारको कुनै मापदण्ड भएन होइन। अब तपाईँको घर घरमा कलाकार छन्। अब तपाईँको फेसबुकमै अब तपाईँ सिङ्गर फलासुनो सिङ्गर भनेर एउटा फेसबुकमा नामहरू जोडिएर एउटा गीत निकालेका छैन कलाकार जन्मिहाल्छन् होइन। अब कला त कला भएको मान्छे सबै कलाकार हुन्, तर के भने एउटा भनौँ न त्यसको एउटा के भने अब यतिसम्म मान्छेले कम्तीमा यतिसम्म गरेपछि एउटा कलाकारको मापदण्ड हुन्छ। हिजो रेडियो नेपालले एउटा परिचय पत्र दिन्थ्यो होइन, अनि त्यो कलाकारको एउटा मापदण्ड थियो। र अहिले त सबै कलाकारहरूले त्यसो भएका कारणले पनि के हो भने हिजोको र आजको परिस्थिति धेरै फरक भएको देखिन्छ।
खास गरी सुरजजी, तपाईँले भने जस्तै विगतमा दशैं तिहार या चाडबाडको बेला देउडा कलाकारहरूले गीत बजारमा ल्याउने समय पनि थियो, त्यो क्रम पनि अहिले घटेको हो?
हजुर, पहिलेभन्दा अहिले तुलनात्मक गीत निकाल्ने क्रम पनि घटेको छ होइन। किनभने पहिलाको जस्तो गीत अब स्टुडियोमा यति प्याक हुन्थ्यो होइन, हजुरको अब एउटा एल्बम निकाल्दाखेरि 6वटा गीत हुन्थे होइन एउटा कलाकारले निकाल्दाखेरि। अनि त्यो 6वटा गीतहरू एउटा भनौँ न सङ्गीतकार एउटा स्टुडियोले एउटा सङ्गीतकार एउटा रेकर्डिस्ट एउटा देखि लिएर सबै त्यसै स्टुडियोमा पर्याप्त हुन्थ्यो। तर अहिले के भयो भने स्टुडियोले पनि केही चाहिएन, आफ्नो एउटा स्टुडियो खोल्यो, तपाईँको बाजा बजाउने अरू हुन्छ, बाहिरबाट कम्प्युटरबाट बाजा उतैबाट काठमाडौँबाटै बाजा बनाउँछन्, एउटा सुदूरपश्चिममा छ भने पनि होइन। अनि र रेकर्डिङ मात्र गर्ने आफू भयो भने पुग्यो, एरेन्ज गर्ने अर्कै हुन्छन् होइन। त्यो भएको कारणले भनौँ न विशेष गरी पहिलेको तुलनामा अहिले गीतहरू पनि अब कम बिक्री हुन थाले होइन। कलाकारले बिक्री अलिकति आम्दानीको स्रोत नभएपछि अब विशेष गरी कसरी गीत निकाल्ने त्यो पनि एकातिर रह्यो होइन। र यो अब एउटा राज्यको एउटा ध्यान पनि गएको छैन यतातिर होइन। प्रतिलिपि अधिकार आफैसँग सुरक्षित छैन, एउटा आफूले गाएको लाखौँ रुपियाँ लगाएर एउटा गीत निकाल्नु परेको छ। अब पहिला के थियो भने एउटा अडियो निकाल्ने पुग्थ्यो, अब भिडियो नगऱ्यो भने गीतै हुँदैन, त्यो खालको भएको छ। त्यसैले पनि अब
यहाँ लोक तथा दोहोरी गीत प्रतिष्ठानको प्रदेशको संयोजक पनि हुनुहुन्छ।
हजुर
यता कता कता चर्चा पनि थियो, अब गीत बजाए बार्फत रोयल्टी तिर्नुपर्छ रेडियो एफएमहरूले, त्यसपछि सार्वजनिक सवारीका साधनहरूले रोयल्टी तिर्ने व्यवस्था पनि लागू भइरहेको छ भन्ने थियो। के चाहिँ हो यसले देउडा कलाकारहरूलाई साँच्चीकै सहयोग गर्ला?
देउडा कलाकार मात्र होइन, सिङ्गो नेपाली कलाकारलाई यसले सहयोग त पुर्याउँछ मलाई जहाँसम्म लाग्छ। सिस्टम अब यसले के हो भने राज्यले एउटा सिस्टम बनाउनुपर्छ। अब यति मात्र होइन, एउटा कार्यक्रम सार्वजनिक कार्यक्रम हुन्छ, सार्वजनिक कार्यक्रममा गीत बज्छन्, त्यो गीत बजे बापतको पनि पैसा तिर्नुपर्छ। त्यो राज्यलाई कर पनि तिर्नुपर्छ र कलाकारलाई कम्तीमा पनि कम्तीमा त्यहाँबाट आम्दानीको एउटा रोयल्टी सङ्कलन गरेर त्यो रोयल्टी सङ्कलन होस् भन्ने हाम्रो चाहना। जस्तै मेला महोत्सवमा तपाईँको अरू टाइममा जस्तै कार्यक्रम सञ्चालनभन्दा अरू टाइममा त गीत बजिरहेको हुन्छ होइन, त्यो बजेको बजे बापत त कलाकारले रोयल्टी पाउनु पर्यो होइन, त्यो हुनुपर्छ र त्यसमा त कम्तीमा कलाकारले पनि थोरै राहत पाउँछ भन्ने मलाई लाग्छ। किनभने त्यसका लागि अब सिस्टम, राज्यले एउटा सिस्टम बनाउनुपर्छ। विदेशी राष्ट्रहरूमा यसको सिस्टमको सञ्चालन भइसकेको छ र यसको भनौँ विदेशमा कलाकारहरूले त्यहाँबाट वर्षमा लाखौँ रुपियाँ बुझ्ने गरेका छन्। तर हाम्रो देशमा अब सिस्टमको कमी छ। अब सिस्टम कतिसम्म सञ्चालन गर्न सक्ने राज्यले होइन, त्यसले गर्दाखेरि हुन्छ। अब भनौँ रोयल्टी सङ्कलन समाजले त अब काठमाडौँदेखि विभिन्न ठाउँमा यो गाडीहरूबाट त 4 पाङ्ग्रेको यति, 8 पाङ्ग्रेको यति, 6 पाङ्ग्रे यति भनेर यसरी उ गरेर गरिरहेको छ गाडीका लागि होइन। अनि अर्को कुरा के गरिदियो भने राज्यले एउटा अर्को कुरा के गरिदियो भन्नुहुन्छ भने गीत नबजा के अरे गाडीमा गीत नबजाउन बजाउन भन्न पनि मिल्ने भनेर त्यसमा गरिदियो क्या व्यवस्था, यो यातायात व्यवस्था विभागले होइन। अब बजाउन भन्न मिल्ने भनिसकेपछि अब सबैले तपाईँको चाहिने यो गाडी नवीकरण गर्दाखेरि यो उ गर्दाखेरि त तपाईँको म बजाउन्न भनेर मिल्ने पछि बजाइराखेको देखिने हो होइन। त्यति राज्यको पहुँच के भने राज्यले या त त्यसको निगरानी गरिदिनु पर्यो, नबजाएको गाडीलाई समातेर कारवाही गरिदिनु पर्यो होइन। त्यो हुन सक्ने सम्भावना छैन। किनभने अहिले आफूले गाएको गीत मेरो गीत चोरी भयो भन्दा उजुरी हाल्दा त कारवाही हुँदैन, अनि मेरो गीत अर्काले बजाइदियो अर्काले गाइदियो भन्दा त कारवाही हुँदैन भने त्यो हुन सम्भव छैन। त्यसो भएका कारणले राज्यले यो दोभाषी भाषा जुन प्रयोग गरिदियो यातायात व्यवस्था विभागले, त्यसले गर्दाखेरि अलिकति असहज परिस्थिति सिर्जना भएको छ।
अनि सुरजजी, खास गरी पछिल्लो समय नयाँ पुस्ताका देउडा कलाकारहरूले एउटा फरक शैलीमा देउडा गीतहरूलाई प्रस्तुत गर्न पनि थालेका छन्। केही कलाकारले होइन हामीले डोटेली भाषा मात्र प्रयोग गर्यौँ तर यसलाई देउडा भन्दैनौँ पनि भनेका छन्। पुराना धेरै कलाकारहरूको सक्रियता घट्ने र नयाँ पुस्ताले आफ्नै तरिकाले गीत ल्याउने जुन यो परिपाटी देखिएको छ, यसले कता कता देउडाको मौलिकता नै सङ्कटमा पर्ने त होइन भन्ने आशंका पनि छ। यसलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
होइन, अब यो अहिले नयाँ पुस्ताले कसरी जाने भन्नुभयो देउडा, मलाई अचम्म लाग्छ होइन। यो देउडा हुँदै होइन होइन, कुनै पनि भाषाको ठाउँको भाषाको प्रयोग गरिएको हुनसक्छ होइन, त्यो म मान्न सक्छु। किनभने नेपाली फिल्ममा पनि अब यताको भाषाहरू प्रयोग गरेर होइन चलेका फिल्महरू पनि देखेका छौँ हामीले। त्यसो कारण यताको भाषा प्रयोग गरेर गाउने कलाकारहरूको कमी छैन। पूर्वतिरका कलाकारले पनि यताको भाषा प्रयोग गरेर यताका मेला महोत्सवमा बेला बखतमा आउने भएका कारण होइन, यता आउन पाउने आशा भएका कारणले पनि उनीहरूले सुदूरपश्चिमको भाषा, यहाँको डोटेली भाषालाई प्रयोग गरेर उनीहरूले गाउने गरेका छन् होइन। यद्यपि के हो भने यो ठेट चाहिँ देउडा होइन, कुनै पनि देउडाको आफ्नो मौलिकता छ, आफ्नो पहिचान छ र आफ्नो एउटा टोन छ होइन। त्यसो भएका कारणले के भने यो अहिले गाइएका गीतहरूलाई देउडा भन्नै मिल्दैन। यदि यो त्यो देउडा भनियो भने त्यो उहाँहरूलाई श्राप लाग्छ, मलाई जहाँसम्म लाग्छ होइन। पछिल्लो पिँढीले देउडा भनेको यो हो भन्ने कुरा थाहा पाउनलाई कम्तीमा देउडाको मौलिकता जोगेको हुनुपर्छ, मलाई त्यो लाग्छ होइन। अब देउडा तपाईँले भने जस्तै देउडा अघिल्ला पुस्ताहरूले गाउन कम गरेको भन्ने कुरा होइन, गाइरहेका छन्। अब के कमी चाहिँ भएको अब पहिलेको जस्तो, किनभने पहिला क्यासेट बिक्री हुन्थ्यो र कम्तीमा आम्दानीको स्रोत बढ्थ्यो। अहिले पछिल्लो समय के छ भने देउडाका पारखी भनेका सुदूर र मध्यपश्चिमका हुन् होइन, बढीभन्दा बढी होइन बाहिर। तर ती पारखीहरूले तपाईँको युट्युब तपाईँको त्यो पहुँचभन्दा अलिक कमैमा छन्। गाउँमा बस्ने सबैभन्दा बढी देउडा सुन्ने भनेका त ग्रामीण भेगमा मान्छे हुन्, पहाडी भूभागमा बस्ने मान्छेहरू हुन् होइन। र तराईमा पनि छन् देउडा सुन्ने अधिक छन्, बाहिर विदेशमा बस्नेहरू पनि सुन्नुहुन्छ। तर के भने त्यो पहुँचभन्दा अलिकति टाढा छ होइन। केही साथीहरूले अब त्यो तपाईँको चाहिँ विदेशमा बस्नेहरूसँग जसको रिलेसन यताउता छ, आफ्नो आएको गीत आयो भन्ने जानकारी गराउनु भयो फेसबुक मार्फत या नेट इन्टरनेट मार्फत जानकारी गराउनु भयो, उहाँलाई पठाउनु भयो भने उहाँहरू हेर्नुहुन्छ, भ्यू बढ्छ र त्यहाँबाट केही आम्दानी हुन्छ। तर एज अ होलमा साँच्चीकै केही पनि नगरिकन भनौँ न प्रचार प्रसार केही पनि नगरिकन सामान्य ढङ्गबाट मात्र गीत बाहिर ल्याउने हो भने त्यो गीतको भनौँ न त्यो गीतमा लगाएको लगानी समेत उठ्न गाह्रो छ। त्यसो भएका कारणले कलाकारहरूले केही रूपमा कम चाहिँ गरेका हुन् यो गीत निकाल्न होइन। मलाई लाग्छ अब गाइरहेको छन् अहिले झन् अझ देउडा टोनका, विशेष गरी देउडा खेलका ठेट देउडा खेलका भाकाहरू जो छन् ती भाकाहरू अहिले बढी चर्चामा आइरहेका छन् होइन। पूर्वका कलाकारले पनि त्यस्ता भाकाहरूमा गाउन चाहिरहेका छन्। त्यो भएका कारणले विशेष गरी देउडालाई यो हरास भएको भन्न मिल्दैन। र केही साथीहरूले के नयाँ पुस्ताका युवा भाइहरूले जुन किसिमले गीत निकाल्नु भएको छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यो पटक्कै देउडा होइन। तपाईँहरू सुदूरपश्चिमको भाषा प्रयोग गरेको भन्न मिल्छ र यो देउडा भन्न मिल्दैन भन्ने मलाई लाग्छ।
अन्त्यमा धेरै श्रोताले तपाईँलाई सुनिराख्नु भएको छ होला, दशैंको तपाईँको शुभकामना सन्देशसहित सायद तपाईँको परिस्थिति र त्यस्तो माहौल छ भनेपछि एउटा गीत पनि सुन्ने सबैलाई मन छ होला यहाँको स्वरमा। अन्त्यमा तपाईँको शुभकामना सन्देशसहित।
छ शुभकामना दशैं दुत्या जातको छ शुभकामना, राखनु नामना राम्ररी त्यार मनाउनु राखनु नामना, राखनु नामना राम्ररी त्यार मनाउनु राखनु नामना। हजुर।
हस्, यहाँले कार्यक्रमका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँले मलाई यो दिनेश एफएमबाट सम्पूर्ण लाखौँ श्रोता माझ मेरो आवाज पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई लगायत सम्पूर्ण परिवारप्रति।
हस्, कार्यक्रम तातो बहसमा आज हामीले खास गरी दशैंको माहौल तातिरहेका बेला आज फुलपातीको दिन धेरैले फुलपाती भित्र्याउने तयारी पनि गरिराख्नु भएको छ होला। अहिले 9:23 फुलपातीको शुभ साइत पनि भनिएको छ। यो बीचमा हामीले देउडा कलाकारहरूको विगतको दशैं र अहिलेको दशैंको भिन्नता प्रस्तुत गर्न खोज्यौँ। कतिको तपाईँलाई रमाइलो लाग्यो र खास गरी यो दशैंको बीचमा धेरै रमाइला प्रसङ्गहरू, धेरै अलिकति मनोरञ्जनका प्रसङ्गहरू हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ र कार्यक्रम तातो बहसको आजको समय सकिने लागेको छ। आज कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमबाट म नवराज पनेरू बिदा हुन्छु। नमस्कार।